नमस्कार, म कृष्णहरि बराल यहाँहरू समक्ष गजल बारेको अर्को एपिसोड लिएर आज उपस्थित भएको छु। हामीले योभन्दा अगाडि गजलका लागि आवश्यक तत्त्वका रूपमा कल्पना र त्योभन्दा अगाडि विषयवस्तुको भावपूर्ण प्रस्तुतिबारे चर्चा गऱ्यौँ। त्योभन्दा अगाडि त हामीले त्यसलाई गजल बनाउने उपकरणका बारेमा चर्चा गरेका थियौँ, जहाँ हामीले शेर, काफिया, रदिफ, तखल्लुसको चर्चा गरेर उदाहरणसहित स्पष्टीकरण पनि दियौँ। अब गजलको बारेको एउटा महत्त्वपूर्ण तत्त्व सङ्गीतको बारेमा आज केही चर्चा म गर्नेछु। यो सङ्गीत मैले व्यापक अर्थमा भनेको हो। विभिन्न समीक्षकहरूले कविताको विवेचना गर्ने क्रममा कतिले लय तथा छन्द पनि भनेका छन् भने कतिपयले चाहिँ सङ्गीत इलिमेन्ट्स एउटा तत्त्वको रूपमा राखेर सङ्गीत अन्तर्गत लय तथा छन्दको बारेमा व्याख्या गरेको पाइन्छ र सङ्गीतको चाहिँ अलिकति व्यापक किसिमको स्थिति छ र त्यो व्यापकताभित्र त्यसमा आउने अनुप्रास, अन्त्यानुप्रास, मध्यानुप्रास, आद्यानुप्रास या गजलका सन्दर्भमा रदिफ, विभिन्न कुराहरू पनि त्यहाँ समेटिन्छन्। त्यस्तै सङ्गीतभित्र त्यो तरन्नुमका रूपमा प्रस्तुत गरिने एउटा स्वयं गजलकारले प्रस्तुत गर्ने एउटा अभिव्यक्ति र गायकले सङ्गीतबद्ध गरेर आफ्नो भनौँ न रचनालाई सङ्गीतबद्ध गरेर व्यक्त गर्ने कुरालाई पनि यो सङ्गीतभित्र चाहिँ हामी अन्तर्निहित गर्न सक्छौँ। अब पहिलो हामी जाउँ अनुप्रासका बारेमा। हामीले काफियाको चर्चा गर्दा केही चर्चा गरिसक्यौँ, त्यसबारेमा भनिरहनु जरुरी छैन। आवृत्तिको बारेमा हामीले रदिफको बारेमा चर्चा गर्दा केही कुरा भनिसक्यौँ, त्यो पनि भन्नुपर्ने जरुरी छैन। यहाँ आज हामी अत्यन्त छोटकरीमा गजलको छन्दबारे या लयबारे र गजलको गायकीबारे केही कुरा गर्नेछौँ। पहिलो कुरा, गजल शेरहरूमा लेखिन्छ। हामीले पहिले भन्यौँ। शेर भनेको के हो त भन्दा हामीले त्यही बेलामा भनेका थियौँ, बराबरी लम्बाइ भएका दुई पङ्क्तिको जुन समूह छ त्यसलाई शेर भनिन्छ। अब बराबरी लम्बाइ भनेको के हो त? वर्णहरूको बराबरी प्रयोगले लयको सृष्टि गर्छ। अब कुनै पङ्क्तिमा एउटा अक्षर छ, अर्कोमा चाहिँ 5वटा अक्षर छ, अर्कोमा 18वटा अक्षर छ भनेदेखि त लयको सिर्जना बहुत कठिन हुन्छ, जटिल हुन्छ, त्यो त भन्न सकिँदैन। लय त होला, किनभने लय त गद्यमा पनि हुन्छ। यो संसारको व्याख्या गर्ने हो भने लय प्रलय भन्छ। सृष्टिको उत्पत्तिदेखि यो यसको ध्वस्त हुने अवस्थासम्म पनि लयले पक्रिन्छ। तर हामीले जसलाई कवितामा लय भन्छौँ त्यो चाहिँ के हो भने त्यसभित्र प्रयुक्त वर्णहरूको समानुपातिकताबाट चाहिँ उत्पन्न हुने या उही टाइममा उच्चारण गर्न सकिने जुन वर्णहरूको या अक्षरहरूको समूह छ त्यसबाट उत्पन्न हुने लयलाई बुझ्नुपर्छ। अब गजलको परम्परादेखि हेर्दै हामी आयौँ भने के बुझ्छौँ भने गजलको लेखन चाहिँ छन्दमा भएको पाइन्छ, जसलाई अरबीमा बहर भनिन्छ। गजल बहरमा लेखिन्छ। यो अत्यन्त सार्वभौम मान्यता हो र सबैले भनिरहेको मान्यता हो। अब बहर के हो, छन्द के हो? बहरलाई संस्कृतमा भएको जुन छन्द छ या शार्दुल विक्रीडित, मन्दाक्रान्ता या भुजङ्ग प्रयात, योसँग ठ्याक्कै उल्थाको रूपमा हामीले बुझ्नु चाहिँ हुँदैन। किन बुझ्नु हुँदैन भने त्यहाँ यति धेरै लचकता छ, त्यहाँ यति धेरै अक्षरहरू ह्रस्व पनि दीर्घ पनि बन्न सक्छन्। त्यसले गर्दा र संस्कृतमा त्यो किसिमको छुट नभएको हुनाले संस्कृतमा चाहिँ सामान्यतया पाउको अन्तिममा आउने ह्रस्व पनि दीर्घ हुन सक्छ भन्ने बाहेक धेरै त्यो लचकता चाहिँ पाइँदैन। तर अरबी र फारसी बहरको चर्चा गर्दा यो लचकता झन्झन बढ्दो झन्झन बढ्दो अवस्थामा छ। त्यसले गर्दाखेरि अब संस्कृतको यो छन्द अरबीको यो हो, अर्थात् एकछिन मानौँ संस्कृतमा भुजङ्ग प्रयात छन्द छ र त्यस्तै मुत्कारी बहर चाहिँ अरबी फारसीमा छ। त मुत्कारी बहर अरबीमा छ भने त्यो फारसीमा पनि गएको छ।
तर यहाँ भुजङ्ग प्रयात छन्दमा अनिवार्य रूपमा चाहिँ लघु गुरु गुरु लघु गुरु गुरु लघु गुरु गुरु हुनुपर्ने र त्यो लघु गुरुको लागि यो आकार धन ओकारै एकछिन मानौँ त्यो दीर्घै हुने, तर बहरमा चाहिँ ह्रस्व पनि हुने दीर्घ पनि हुने प्रावधान भइदिएको हुनाले यस्तै किसिमका प्रावधान अरू पनि भइदिएको, दीर्घ वर्णलाई दुईटा अक्षरले चाहिँ दुईटा ह्रस्वले पनि क्षतिपूर्ति गर्न सकिने भन्ने सन्दर्भ, यस्ता किसिमका सन्दर्भहरू बहरमा भइदिएको हुनाले संस्कृतको छन्द र अरबी फारसीको बहरको ठ्याक्कै एउटै किसिमको प्रवृत्ति हो भन्न सकिन्न। तर कुरो के हो भने अब त्यो मात्रा गिरावट नगरी या चाहिँ लचकता नअपनाइकन लेख्यो भने फेरि त्यो हुन पनि सक्छ। त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भने संस्कृतको छन्द जस्तो कडा नियम अरबी फारसी बहरको लेखनमा चाहिँ छैन भन्ने बुझ्नुपर्छ। अब गजलहरू पहिले अरबमा गाइन्थे। जुन बेलामा अल खलिलले 8औं शताब्दीतिर त्यो बहरको कोडिफिकेसन गरे, अर्थात् त्यो लक्षण देखाए, त्योभन्दा पहिले यो गाइन्थ्यो र त्यही गाइएको आधारमा उनले लक्षण देखाएका हुन् भनिन्छ। अल खलिलले 15वटा बहरको चर्चा गरे। त्यो 15वटामा पनि दुईटा चाहिँ जुन बहर हो उनले आफैले बनाएका हुन्, निर्मित गरेका हुन् र 13वटा चाहिँ पहिलेदेखि चल्तीमा आइसकेको हो र गाइने गरेको हो भनेर भन्ने गरिन्छ। अल खलिलले चाहिँ जुन गरे उनकै चेला अखफासले चाहिँ अर्को एउटा बहर थपे र 16वटा बहर र त्यसका केही भेद उपभेदहरू अरबमा चाहिँ अत्यन्त प्रचलित रहे। अझ के भनिन्छ भने 200 वर्षसम्म त त्यो एउटा सुगा घोकाइका रूपमा अरबमा चाहिँ प्रचलनमा रहिरहे भन्ने चाहिँ भनाइ पनि विद्वानहरूले व्यक्त गरेको हामी पाउँछौँ। अब उनले कसरी गरे यो अभिव्यक्ति, यो कसरी चाहिँ बहरको बारेमा चाहिँ छुट्याए भन्दा हामी अहिले जुन सिलेबिक रूपमा लघु गुरुका रूपमा चाहिँ हामी बहरलाई हेरेर अध्ययन गरिरहेका छौँ, अल खलिलले पहिले यो लघु गुरुको आधारमा चाहिँ गरेका थिएनन्। यो चाहिँ व्यञ्जन भएको व्यञ्जन वर्ण र स्वर मिश्रित व्यञ्जनको काउन्टिङको आधारमा चाहिँ अल खलिलले यसको निर्माण चाहिँ गरेका थिए र यसको कोडिफिकेसन गरेका थिए र तीन तीनवटा वर्णको चाहिँ एउटा समूह राखेर चाहिँ उनले यसलाई चाहिँ देखाएका थिए र सिद्ध गरेका थिए। यो कठिन भयो, यो जटिल भएको हुनाले, व्याख्या गर्न गाह्रो भएको हुनाले 11औं 12औं शताब्दीतिर अनि यसलाई चाहिँ सिलेबिक रूपमा चाहिँ सजिलोको लागि व्याख्या र विवेचना गर्न सुरु गरियो। किनभने उनले जुन भनौँ न लेटरको आधारमा गरेको विवेचनालाई यसरी पढेर ह्रस्व दीर्घको आधारमा पनि गर्न सकिन्थ्यो, लघु र गुरुको आधारमा पनि गर्न सकिन्थ्यो र यस किसिमले चाहिँ सिलेबिक रूपमा चाहिँ यसलाई प्रस्तुत गर्ने काम गरियो। यसरी प्रस्तुत गरिसकेपछि जब अरबले आक्रमण गर्यो इरानमा, इरानमा आक्रमण गरिसकेपछि पोलिटिकल्ली मात्रै त्यो देश लिएन, त्यसको भौगोलिक राज्य मात्रै लिएन, उसले त आफ्नो संस्कृति पनि त्यहाँ प्रदान गर्यो, आफ्नो साहित्यलाई पनि त्यहाँ प्रदान गर्यो। त्यो प्रदान गर्ने क्रममा त्यहाँ भएका बहरहरू पनि पर्सियामा अर्थात् इरानमा प्रवेश गरे। इरानकै एउटा बोलिने भाषा हो पर्सियन, अर्थात् हामी फारसी भन्छौँ, त्यसलाई पनि यसले असर तुल्यायो र त्यो अरबी बहरलाई कति उनीहरूले ग्रहण गरे, कतिलाई चाहिँ एक प्रकारले अलि भिन्न प्रकारले पनि निर्माण गर्ने काम चाहिँ पर्सियनहरूले गरेको हामी जानकारी पाउँछौँ। अब जस्तै एउटा उदाहरण दिउँ न, मुत्कारी बहरलाई चाहिँ अरबीमा ह्रस्व दीर्घ अनि ह्रस्व दीर्घ जे गरे पनि हुने, ह्रस्व दीर्घ ह्रस्व दीर्घ जे गरे पनि हुने, ह्रस्व दीर्घ ह्रस्व दीर्घ जे गरे पनि हुने, यस्तो किसिमको आधारमा पनि उनीहरूले चाहिँ स्वीकारेका थिए भने पर्सियनमा आउँदा ह्रस्व दीर्घ दीर्घ ह्रस्व दीर्घ दीर्घ ह्रस्व दीर्घ दीर्घ ह्रस्व दीर्घ दीर्घ त लियो, तर त्यो ह्रस्व दीर्घ नै संस्कृतको जस्तो नभएर अत्यन्त धेरै लचकता दिएको हुनाले अब यसमा चाहिँ अलिकति बढ्ता छुट पर्सियनमा आयो। यो अरबीमा पनि यो छुट थियो, पर्सियनमा आउँदा अझ छुट बढ्यो, हिन्दी उर्दूमा आउँदाखेरि झन्झन झन्झन छुट हुँदै हुँदै यो अगाडि बढ्यो र चाहिँ बहरकै एउटा अङ्गको रूपमा यो लचकता आयो। यसको बारेमा घनश्याम परिश्रमीजीले निकै व्याख्या गर्नुभएको छ र ठाउँ ठाउँमा कतिपय ठाउँमा घनेन्द्र ओझाजीले पनि यसबारेमा व्याख्या गरेको हामी पाउँछौँ। र मैले गजल सिद्धान्त र परम्परामा जुन साझा प्रकाशनबाट प्रकाशित छ यसमा पनि बहरको बारेमा डिटेलमा लेखेको छु र अब आउने संस्करणमा अझ धेरै बढाउनु पर्ने अनुभव चाहिँ भइरहेको छ। अब यसरी बहरमा गजल लेखिँदै गयो।
लेखिँदै जाने क्रममा लचकताको आधारबाट गजलमा चाहिँ बहरमा चाहिँ ह्रस्व दीर्घको स्थिति अलि डगमगाउँदै जाने स्थिति पनि रह्यो र धेरै वर्णहरू ह्रस्व पनि दीर्घ पनि मान्ने अवस्था पनि सिर्जना हुँदै गयो र संस्कृतको जस्तो कट्टर यो लघु नै हो, यो गुरु नै हो, यो किसिमको अवस्था पनि त्यो रहेन र एउटा दीर्घलाई दुईटा ह्रस्व राखेर लेख्न सकिने अवस्था पनि बहरमा रह्यो। यसले गर्दा के भयो भने अत्यधिक आक्रमण बहरमा गरे र बहर गजल लेख्नेहरूले पनि यो नियमलाई चाहिँ आक्रमण गरेर त्यसलाई छोड्दै अनि हस्तक्षेप गर्दै अन्यत्र बाटो मोडे। यो हुँदाहुँदै हामीले नेपालीमा हेऱ्यौँ भने के देख्छौँ भने गजल बहरमा पनि लेखिएको छ, गजल आक्षरिक छन्दमा पनि लेखिएको छ र स्वतन्त्र ढङ्गले पनि गजल भनेर लेखिएको छ। यो किसिमको अवस्था हामी नेपालीमा पनि देख्छौँ र यो किसिमको अवस्था भएको हुनाले होला धेरै विद्वानहरूले, समीक्षकहरूले गजलमा ठ्याक्कै बहरको लघुगुरु मिलेको हुनुपर्छ भन्न छोडेको अवस्था पनि छ। उनीहरूले चाहिँ लगभग बराबरी समयमा पढ्न सकिने खालका पङ्क्तिहरू बहरमा हुनुपर्छ भन्ने अभिव्यक्ति दिएका छन्। मैले इन्साइक्लोपिडिया अफ इरानिका, इन्साइक्लोपिडिया अफ अरेबियामा पनि यी सन्दर्भहरू भेटेको छु र अरू धेरैले यो व्याख्या गर्दा एकदमै कडी कडाउ साथ भन्दा पनि थोरै छुटका साथ बराबरी समयमा पढ्न सकिने गरी गजल लेख्नुपर्छ भन्ने चाहिँ पाएको छु। तर पनि कुरो के हो भने गजल गाउनका लागि लेखिने गाइएकै परम्पराबाट अगाडि बढेको हुनाले यसले लयको नियमितता खोज्छ र लयको नियमितता खोज्ने क्रममा लचकताको अत्यधिक भारले गर्दाखेरि धेरै ठाउँमा चाहिँ संस्कृत अनुसारको ह्रस्व दीर्घ नहुने हुनाले यो कता कता आक्षरिकतिर नजिकिन नजिकिन थालेको पनि छ र त्यसलाई हामी कुन हदसम्म गजलमा ग्रहण गर्न सक्छौँ त्यो हाम्रो खोजीको विषय भइरहेको छ। त यहाँ नेपालीका सन्दर्भमा धेरै अनुसन्धानकर्ताहरूले आक्षरिकसम्मलाई चाहिँ गजलको उसमा राख्नुपर्छ भन्ने मत पनि प्रस्तुत गरेको मैले पाएको छु विभिन्न सन्दर्भहरू प्रस्तुत गर्दै। अब यति भनिसकेपछि अब हामीले के बुझ्नु जरुरी छ भने गजल लेख्दाखेरि लघु गुरुमा ध्यान दिनु जरुरी रहेछ। एउटा निश्चित क्रममा लघु गुरु आउँदो रहेछ शेरमा। सामान्यतया बराबरी अक्षर गजलको शेरहरूमा हुने रहेछ। एउटा गजलमा माथिदेखि तलसम्म एउटै छन्द हुनुपर्ने किसिमको अवस्था हुने रहेछ भन्ने अर्थमा हामी पुग्छौँ र अलिकति स्वतन्त्रतातिर स्वतन्त्र ढङ्गले एकदम घटीबढी अक्षर पारेर गजल भनेर लेखेका रचनाहरू प्रशस्त भए तापनि सकेसम्म गजललाई चाहिँ नियमित रूपमा नियमित लय विधान अगालेर लेख्नु जरुरी हुन्छ र यो क्लासिकल नियम पनि हो भन्ने अर्थमा चाहिँ हामी पुग्छौँ। यद्यपि अब विश्व सन्दर्भमा बराबरी समयमा पढ्न सकिने अक्षरहरूको संयोजन भनिएको सन्दर्भमा यसले लचकता पाएको र आक्षरिक छन्दतिर हामीलाई जानको लागि प्रेरित गरेको हामी पाउँछौँ। यसैले गजलहरू अब या हजज या रजज या मुतकारिब विभिन्न अरबीमा जुन लेखिएका छन् त्यसलाई लेखिँदै गएको र कतिले चाहिँ त्योभन्दा भिन्न त्यहाँ नभएका अर्कै किसिमका गणहरू, अर्कै किसिमका रुक्नहरू मिलाएर पनि गजल लेखेको सन्दर्भ आज पाइन्छ र त्यो रुक्न मिलाएर लेखिएका र अरबी या पर्सियनमा नभएका गजलहरूलाई पनि त्यसरी मिलेर लेखेकोलाई होइन भन्ने अवस्था सिर्जना हुँदैन, किनभने गाउन मिल्ने हदसम्मको लयगत चेतना गजलकारमा हुनु जरुरी छ र यसतर्फ उनीहरूले आफूलाई केन्द्रित गर्नु आवश्यक छ।